नमस्कार दर्शकबिन, यहाँहरूलाई मिस्टर पीके इन्टरटेनमेन्ट युट्युब च्यानलमा स्वागत छ। आज हामी अहिलेका टप 15 ब्युटिफुल नेपाली एक्ट्रेसहरूको बारेमा कुरा गर्नेछौँ। को को हुनुहुन्छ त टप 15 भित्र अनि को कति नम्बरमा पर्नुभयो, सबै थाहा पाउनको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो लिस्टको नम्बर 15 मा हुनुहुन्छ नायिका वर्षा शिवाकोटी। नाइ नभन्नु ल 2 मुभीबाट अभिनय यात्रा सुरु गर्नुभएको नायिका वर्षा शिवाकोटीको पछिल्लो चलचित्र भने छक्का पन्जा 5 हो। नेपाली चलचित्र क्षेत्रमा वर्षा शिवाकोटीको अभिनयसँगै सुन्दरताको पनि खुबै प्रशंसा हुँदै आइरहेको छ। त्यस्तै नम्बर 14 मा हुनुहुन्छ नायिका पूजा शर्मा। थ्री लभर्स नेपाली चलचित्रबाट अभिनय यात्रा सुरु गरेकी पूजा शर्माको पछिल्लो चलचित्र भने रामायण हो। नायिका पूजा शर्माको अभिनयसँगै उनले लगाएको पहिरन र उनको सुन्दरताको पनि बजारमा निकै चर्चा हुने गरेको छ। त्यस्तै नम्बर 13 मा हुनुहुन्छ बोल्ड नायिका अदिति बुढाथोकी। क्री नेपाली मुभीबाट अभिनय यात्रा सुरु गरेकी अदिति बुढाथोकीको पछिल्लो चलचित्र बाबरी हो। नेपाली चलचित्र क्षेत्रमा नायिका अदिति बुढाथोकीको कामको भन्दा पनि उनले लगाएको पहिरन र सुन्दरताको नै धेरै चर्चा हुने गरेको छ। त्यस्तै नम्बर 12 मा हुनुहुन्छ नायिका वर्षा राउत। नाइ नभन्नु ल 2 मुभीबाट अभिनय यात्रा सुरु गरेकी वर्षा राउतको पछिल्लो चलचित्र भने तेलबिसा हो। नेपाली चलचित्र क्षेत्रमा वर्षा राउतको अभिनयको सँगै उनले लगाएको पहिरन र उनको सुन्दरताको पनि खुबै चर्चा हुँदै आइरहेको छ। त्यस्तै नम्बर 11 मा हुनुहुन्छ नायिका साम्राज्ञी आरएल शाह। ड्रिम्स मुभीबाट अभिनय यात्रा सुरु गरेकी साम्राज्ञीको पछिल्लो चलचित्र लन्डन टु पेरिस हो। नेपाली चलचित्र क्षेत्रमा साम्राज्ञी आरएल शाहको अभिनयको भन्दा पनि सुन्दरताको धेरै चर्चा हुने गरेको छ। त्यस्तै नम्बर 10 मा हुनुहुन्छ नायिका अञ्जना बराइली। महापुरुष नेपाली चलचित्रबाट अभिनय यात्रा सुरु गरेकी अञ्जनाको पछिल्लो चलचित्र पूर्णबहादुरको सारङ्गी हो। नायिका अञ्जना बराइलीले काम गर्नुभएको सबै चलचित्रहरू बक्स अफिसमा ब्लकबस्टर साबित भएको छ। उनको कामको सँगै सुन्दरताको पनि खुबै चर्चा हुँदै आइरहेको छ। त्यस्तै नम्बर 9 मा हुनुहुन्छ नायिका तथा पूर्व मिस नेपाल सृष्टि श्रेष्ठ। गाजलु नेपाली चलचित्रबाट अभिनय यात्रा सुरु गरेकी सृष्टि श्रेष्ठको पछिल्लो चलचित्र राधा हो। उनले अभिनय गर्नुभएको चलचित्र केटी हराएको सूचना प्रदर्शनको तयारीमा रहेको छ। नायिका सृष्टि श्रेष्ठको अभिनयसँगै सुन्दरताको पनि खुबै चर्चा हुँदै आइरहेको छ। त्यस्तै नम्बर 8 मा हुनुहुन्छ नेपाली नायिका आना शर्मा। जेरी नेपाली चलचित्रबाट अभिनय यात्रा सुरु गरेकी आना शर्माको पछिल्लो चलचित्र एक्टर प्रदर्शनको तयारीमा रहेको छ। मिडियामा कम देखा पर्ने नायिका आना शर्माको सुन्दरताको भने निकै चर्चा हुने गरेको छ। त्यस्तै नम्बर 7 मा हुनुहुन्छ नायिका तथा पूर्व मिस नेपाल नीति शाह। खजुरे बोरो नेपाली चलचित्रबाट अभिनय यात्रा सुरु गरेकी नीति शाहको पछिल्लो चलचित्र जैसाप हो। नेपाली चलचित्र क्षेत्रमा नायिका नीति शाहको अभिनयको भन्दा पनि सुन्दरताको नै बढी चर्चा हुँदै आइरहेको छ। त्यस्तै नम्बर 6 मा हुनुहुन्छ नायिका उपासना सिंह ठकुरी। क्याप्टेन नेपाली चलचित्रबाट अभिनय यात्रा सुरु गरेकी उपासना सिंह ठकुरीको पछिल्लो चलचित्र भने खुस्मा हो। नेपाली चलचित्र क्षेत्रमा उनको अभिनयको सँगै उनले लगाएको पहिरन र उनको सुन्दरताको पनि खुबै चर्चा हुँदै आइरहेको छ। त्यस्तै नम्बर 5 मा हुनुहुन्छ नायिका आँचल शर्मा। नाइ नभन्नु ल 4बाट अभिनय यात्रा सुरु गरेकी आँचल शर्माको पछिल्लो चलचित्र भने वर एन्ड वधु हो। नेपाली चलचित्र क्षेत्रमा नायिका आँचल शर्माको अभिनयको साथसाथै उनले लगाएको पहिरन र उनको सुन्दरताको पनि खुबै चर्चा हुँदै आइरहेको छ। त्यस्तै नम्बर 4 मा हुनुहुन्छ नायिका स्वस्तिमा खड्का। होस्टल रिटर्न नेपाली चलचित्रबाट अभिनय यात्रा सुरु गरेकी स्वस्तिमा खड्काको पछिल्लो चलचित्र भने बेहुली फ्रम मेघौली हो। अभिनयमा नम्बर 1 नायिकाको ट्याग पाएकी स्वस्तिमा खड्काको सुन्दरताको पनि त्यस्तै चर्चा हुँदै आइरहेको छ। त्यस्तै नम्बर 3 मा हुनुहुन्छ नेपाली नायिका मिरुना मगर। लालपूर्जा नेपाली चलचित्रबाट अभिनय यात्रा सुरु गरेकी मिरुना मगरको पछिल्लो चलचित्र भने मनसरा हो।
अभिनयको पनि राम्रो प्रशंसा पाइरहने नायिका मिरुना मगरले सुन्दरताको पनि त्यत्तिकै प्रशंसा पाइरहेकी हुन्छन्। त्यस्तै नम्बर 2 मा हुनुहुन्छ नायिका जसिता गुरुङ। लिलिबिली नेपाली चलचित्रबाट अभिनय यात्रा सुरु गरेकी जसिता गुरुङको पछिल्लो चलचित्र भने फर्की फर्की हो। नेपाली चलचित्र क्षेत्रमा नायिका जसिता गुरुङको अभिनयको साथसाथै सुन्दरताको पनि त्यत्तिकै चर्चा हुँदै आइरहेको छ। फाइनली नम्बर 1 मा हुनुहुन्छ नायिका दिव्या रायमाझी। दिलीप रायमाझीको छोरी दिव्या रायमाझीको डेब्यू चलचित्र एक्टर हो, जुन प्रदर्शनको तयारीमा रहेको छ र उनको अर्को चलचित्र पिताम्बर पनि प्रदर्शनको तयारीमा रहेको छ। नायिका दिव्या रायमाझीको अभिनयको कुरा त फिल्मको रिलिज पश्चात नै थाहा होला, तर उनको सुन्दरताको भने निकै नै चर्चा हुँदै आइरहेको छ। हस्त दर्शकबिन, आजलाई यति नै। यस्तै अरू नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल मिस्टर पीके इन्टरटेनमेन्टलाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला र यी नायिकाहरूमध्ये तपाईँहरू कुन नायिकाको फ्यान हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।